नमस्कार, च्यानल लन्डनका लागि म एभरेस्ट गौतम। आज हामी नवगठित काभ्रे सोसाइटी युकेको बारेमा जानकारी लिएर आएका छौँ। नेपालको काभ्रे प्लाञ्चोक जिल्ला घर भई हाल बेलायतमा स्थायी वा अस्थायी रूपमा बसोबास गर्दै आएका काभ्रेलीहरूलाई एकबद्ध गर्ने उद्देश्यले काभ्रे सोसाइटी युके औपचारिक रूपमा गठन भएको छ। सोमबार 9 नोभेम्बरमा भर्चुअल माध्यमबाट बसेको तेस्रो बैठकले रवीन्द्र शर्माको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको छ। काभ्रे सोसाइटी युकेको विधान अनुसार नवगठित समितिको वरिष्ठ उपाध्यक्षमा नारायण फुयाल लेस्टर, उपाध्यक्षहरूमा रामचन्द्र अधिकारी बर्मिङहाम र दावा लामा रिडिङ रहेका छन्। महासचिवमा रूपक पौडेल, सचिवमा मिलन शर्मा वाग्ले, कोषाध्यक्षमा बलराम मैनाली, सह कोषाध्यक्षमा जीवन थापा रहेका छन्। कार्यसमितिका सदस्यहरूमा पुरुषोत्तम आचार्य, विनोद थापा मगर, सुभाष विष्ट, नारायण लामा, चन्द्र प्रसाद मैनाली, शान्ता तामाङ, हर्क तामाङ, गङ्गा ढकाल, अर्जुन सापकोटा, दुर्गा पाठक, रविन्द्र विक्रम कुवर, यादव पराजुली रहेका छन्। त्यस्तै गरी काभ्रे सोसाइटी युके सल्लाहकारहरूमा तस्बिर लामा, गोकर्ण हुमागाई, डाक्टर महालक्ष्मी अधिकारी, डाक्टर रमेश खजु र शम्भु गौतम रहेका छन्। काभ्रे सोसाइटी युकेको अनलाइन माध्यम जुमबाट सञ्चालन गरिएको उक्त कार्यक्रममा अध्यक्ष रवीन्द्र शर्माद्वारा विधानले तोकेको नियम अनुसार नवगठित कार्य समितिलाई औपचारिक रूपमा पूर्णता दिँदै सर्वसम्मत कार्य विभाजन गरी सहभागी तथा सहयोगी सबैमा धन्यवाद व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा स्वागत भाषण नारायण फुयालले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन मिलन शर्मा वाग्लेबाट भएको थियो। आफ्नो स्थापनासँगै काभ्रे सोसाइटी युकेले काभ्रे प्लाञ्चोक जिल्लामा भइपरि आउने सामाजिक अभियान, शिक्षा लगायत विभिन्न क्षेत्रमा सहभागी हुने प्रतिबद्धता जाहेर गरेको छ। बेलायतमा विभिन्न जिल्लावासी तथा सामाजिक संस्थाहरूको रूपमा नेपालीहरूद्वारा खोलिएको 300 भन्दा बढी सङ्घ संस्था रहेको विश्वास गरिएको छ। तिनीहरूको फरक फरक उद्देश्य तथा लक्ष्य रहेको पाइन्छ। नवगठित कार्य समितिका अभियन्ताहरूलाई बधाई तथा नयाँ सामाजिक संस्था काभ्रे सोसाइटी युकेलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।